नमस्ते, this is me Rabinjang Thapa. So आज चाहिँ के बारे, आज बुधबार, अनि आज 2 दिनपछि ड्युटी भयो। अनि आज लास्ट घाम छ दुबईमा डेन्जर बढेको छ। अनि मेरो यो स्कुटर आयो नि त फेरि गाइस, होइन के हो र यो। अनि आज मेरो के गर्छ हो यो, अनि आज फेरि मेरो चाहिँ के ड्युटी गाइस, ए लक राखेको थिएन मैले, लक रहेछ कि यसमा अलिकति चेन्ज छ नि त पहिलाको भन्दा। अनि यो चिप्लो बाटो रहेछ। हिजो फेरि यहाँ, हिजो म उता सेफर भाटा गएको थिएँ बस्नलाई एकछिन, अनि हिजो बसेर अलिक ढिला आएँ होइन, दाइ र म उता गएको थिएँ जीवन दाइ र म। अनि हिजो ढिला भयो, अनि ढिला हुँदाखेरि त्यही त हो नि, आएर यहाँ चिप्लो रहेछ। दाइले बिस्तारै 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 त भन्दै थियो, अब यहाँ हिजो फेरि यहाँ पुरै ढल आएर रहेछ क्या तलबाट पुरै। अनि यहाँ चाहिँ अलिकति डरै लाग्छ क्या, कस्तो छ नि यस्तो छ कि पुरै। यो हिजो सफा गरेको थियो नि त, अनि त्यही भएर अब खास मेरो 1 बजी ड्युटी, अब अलिकति चाँडो जाम भनेको आज सुतेको सुते भएछ। हिजो फेरि म कति बजी आएको थिएँ भन्दाखेरिमा यहाँ अर्जुन दाईको साइकल हो नि यो, हो अर्जुन दाईको ए हो कि कसको हो यो। अनि घाम आमामामा के साह्रो बढेको हो दुबईमा गर्मी, हिजो 52 डिग्री सेल्सियस, आज 53 54 के हो, आमा सकिँदैन हो, सकिँदैन गाइज। ओ ल हेर आज त के हो, आज त खोल्यो त हो गाइज। अनि अब चाहिँ मैले चस्मा लाएर जानुपर्ने हुन्छ नि त, अनि चस्मा लाउने, टोपी चाहिँ खास नलाउँ होला है, यो फोहोर भएछ क्या हो चस्मा, पुरै देख्दै देखायो भने त हो के भयो यो। अनि 2 दिनपछि छुट्टी गएको, अनि आज फेरि दुईजना मात्र सेफ र म मात्र, अब 3जना सेफको छुट्टी खाएको छ, अनि दुईजना। अब आज चाहिँ अब बिजी छैन नि त, आज deep clean guys, deep clean हान्नुपर्ने हुन्छ कहिलेकाहीँ हामीले होइन, बिजी नभए बेला हान्ने भनेको डिप क्लिन हो नि त, बिजी भयो भने डिप क्लिन हान्न मिलेन होइन। अनि सो त्यही नै हो, अब गएर अब आज त खासै बिजी छैन, डिप क्लिन बढी हान्ने। अनि काममा अब आज खास 12 बजे होला क्लोजिङ मेबी है, मेबी फेरि त थाहा छैन, अब वहीँ थाहा हुन्छ। अनि हिजो मोबाइल पनि किनेँ, मोबाइल किन्दाखेरि के भयो भन्दाखेरि लास्ट ल्याङ भयो नि त त्यो, के भन्ने के भन्ने के भयो के भयो क्या त्यो। हिजो मैले खास ओप्पो किन्न लगाएको थिएँ, अनि ओप्पो किन्दाखेरि त्यो ऊ भयो क्या, खोलेपछि लिन मिल्दो रहेछ नि त, मैले खोल्देँ, अनि खोलेपछि त्यही त हो नि, अनि खोलेपछि फेरि लानै पर्ने रहेछ क्या त्यो। दुबईको सिस्टम फेरि त्यस्तो छ, नेपालमा जस्तै खोलेपछि खोलेर देखाउनु भन्नु मिलेन क्या मोबाइल है, फेरि अरू चिज चाहिँ होइन, फेरि तपाईँ अरू चिज छ होला नि, फेरि खोलेर त देखाउनु, तर के देखाउनु, मोबाइल देखाउनु भने मैले। अनि मैले फेरि उसले भन्दै थियो खोलेर हेरेपछि त त्यो नेपाली पसलमा अब म अर्को लान्छु न भनेको थिएँ, ओप्पो लानु लागेको थिएँ। अब सामसुङलाई मलाई त खास फेरि सामसुङ मलाई खतरा लाग्छ क्या भन्न खोजेँ, मैले पहिल्यैदेखि चलाएको थिएँ नि त सामसुङ, अनि त्यो खतरा लाग्थ्यो। अब त्यो के गर्ने, अब राम्रै हो त्यो, अब ठिक्क खालको बजेटमा अब सस्तोमा राम्रो भर पर्दै होइन। चार्ज फेरि बबाल टिक्छ क्या सामसुङमा, अरू कुरा त त्यस्तै हो, चार्ज चाहिँ बबाल टिक्छ। मैले यहाँ राखेँ बाइक, यहाँ रहेछ विकास दाइको, मैले यहाँ राखेँ, पहिला यहीँ राख्थेँ क्या, मेरो यहाँ राखेँ हराउँथेन भनेर साइकल। यहाँ त अब सिसिटिभी पनि छ नि त, अनि यहाँ गाडीहरू पनि टन्नै छ, गाडीहरू यहाँ हराउँथेन। अनि त्यहाँ कस्तो यहाँबाट त्यतिखेर कस्तो भयो नि, यहाँबाट त्यो बन्द गर्दो रहेछ कि स्कुटरहरूलाई पार्किङ गर्नलाई। अनि पछि हरायो, हाम्रो टन्नै सेफहरूको हरायो नि त, त्यहाँ हराएपछि चाहिँ अनि सेफले नै कम्प्लेन गरेपछि मात्रै यहाँ पार्किङ गर्नु दिएको हो क्या। अनि यहाँ राखेको भए त्यो स्कुटरै हराउँथेन होइन। अब त्यहाँ राखेँ, अझै पनि त्यही राखिराखेको मान्छेहरूले, अब त्यो खास नहराउने मान्छेलाई नथाहा भएर चाहिँ राखेको होला होइन है। अनि आज बिजी छैन गाइस, अब आज बिजी नभए नि काम चाहिँ गर्नुपर्छ नि त, अब के त्यही त हो नि, डिप क्लिन गर्ने यताउति गर्ने गर्नुपर्छ। अनि यहाँ चाहिँ दामी पारामा फुलहरू छ, फुलहरू रुखहरू यस्तो हरियाली चाहिँ चाहिन्छ गाइस, यतिको भयो भने चाहिँ यतिको चाहिँ चाहिन्छ। ऊ त्यहाँ छ ठुल्ठुलो रुखहरू, अनि यहाँ त सुनसान आज त हो नि त है। हिजो चाहिँ बिजी थियो अरे, अनि आज त खासै छैन, तर नर्मल त्यस्तो बिजी नहुने नि होइन, त्यो बिजी भन्ने छैन क्या। अनि यहाँ त खतरा खतरा कारहरू आएर रोक्छ नि त फेरि, यहाँ त कहिले नदेखेको त्यो टिभीमा त्यो रेस खेल्ने कारहरू आएर बसिरहेको हुन्छ। अस्ति नै अब बेलुकातिर चाहिँ आउँछ कि, शुक्रबार शनिबार आउनुपर्छ, गाडी त बबालै बबाल आउँछ यहाँ त, त्यो टिभीमा देखाएको जस्तो पुरै रियलमा देख्नु पाइएन त होइन, छुन चाहिँ पाइन्छ, चलाउनु त मिल्दैन, अब छुन चाहिँ पाइयो नि त। लङ टाइमपछि चाहिँ कफी खानु लाग्यो मैले चाहिँ, कति दिनपछि यार है, क्यापुचिनो खान्थ्यो होला नि है। दाइको फेरि यहाँ दाइले लेखेको नामै लेखेको छ विकास रे। अनि त्यहाँबाट थाहा थिएन मैले टन्ने भएको थियो, मेरो कार्ड फेरि हरायो क्या, कहाँ हरायो त्यो, कस्तो सबै कुरो हराउने भने मेरो त के भयो त्यस्तो। अनि यहाँ दामी पारामा यो कफी छ, तर यो म पछि नेपालमा नि यस्तै, नेपालमा नि यस्तै गरिदिनु पर्छ यार ठाउँ ठाउँमा, तर नेपालमा त फुटाएर के गरिदिन्छ होइन। अनि यो गऱ्यो भने राम्रो हो क्या। दिनमा दुईचोटि पाएँ गाइस यो दाइको कार्ड, उसले नामै लेखेर राखेको छ। मेरो यतैतिर खसेर क्या त्यतिखेर, त्यो मैले त्यो के निकाल्नु लाग्दाखेरि निकालेको थिएँ होइन।
के भयो यो क्यापुचिनो? अनि यहाँ निकाल्दाखेरि यहाँ खस्यो नि त, अब बाहिर गएर खानुपर्ने हुन्छ। निन्द्रा नपुगेर आँखा यस्तो भयो क्या। फाइनल्ली कामबाट बल्ल निस्कियो होइन, ठ्याक्क 12:30 बजे। आमा आज त खासै बिजी थिएन बिहानमा होइन, बेलुकामा डिनरमा नि खासै बिजी थिएन। ठ्याक्क क्लोजिङ गर्ने गर्ने बेलामा ठ्याक्क अर्डर, डेन्जरै अर्डर आइदियो क्या। बाबाले आयो नि त, अनि दुईजना मात्र कुदेको कुदै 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 आमा त्यो खास भने यो होटल लाइनको काम भनेको एक्लै गर्ने काम चाहिँ खास होइन क्या, कहाँ एक्लै टिमवर्क भने टिमवर्कै हुन्छ नि त, त्यही भएर। अनि दुईजना मात्र आमा यस्तो प्रेसर भयो, भर्खर क्लोजिङ गरेर निक्लेको क्या। अनि अरू त खास आधी घन्टा अगाडि नि गयो, एक घन्टा अगाडि नि गयो नि त विकेश दाइहरू त, अरू सेक्सनको त। अनि सेप्रमा चाहिँ भर्खरै निस्केको, अनि ल्याङ भयो नि त। अनि फेरि आज फेरि यहाँ फेरि यो कामले गर्दाखेरि यहाँ फेरि ओभनले हानिदियो नि त, ओभनको यो ट्रेले हानिदियो। अनि अब दाइले कुर्नु भनेको दाइ खास कुरेन नि त, अनि त्यो म चाहिँ जानुपर्ने, अब एक्लै गएँ। त्यही हो क्या, स्कुटर भयो भने त्यति ढुक्क चाहिँ हुन्छ क्या, नत्र स्कुटर नभए अब अहिले 12:55 भएको होइन, अब म घरमा रुममा पुग्दाखेरि साढे के हुन्छ कि 1:40 1:45 जति हुन्छ। अनि स्कुटर भयो भने ढुक्क हुन्छ, आनन्द हुन्छ, जति बिस्तारै गयो नि केही नै भएन नि त। अनि भएन भने त हिँडेर जानुपर्छ भने चाहिँ त्यो टेन्सन हुन्छ क्या गाइस। त्यो पहिला 3-4 दिन त मैले 4-5 दिन त मैले कसरी धायो होला होइन, त्यस्तो घाममा आएर आमामा। अहिले फेरि घाम 53 डिग्री सेल्सियस रे 54 रे होइन, त्यो पुरै त्यो त के घाम त डेन्जरै घाम छ यार। अनि भोलि चाहिँ मेरो खास मर्निङ ड्युटी छ, भोलि मर्निङ भनेको 10 बजे ड्युटी छ भोलि चाहिँ, 10 to 10 to 10। अनि भोलि एकजनाको छुट्टी छ नि, त्यही भएर मेरो मर्निङ हप्तामा एकचोटि मर्निङ हाल्छ अहिले चाहिँ। अनि मर्निङ ड्युटी गर्नु त सजिलै हो, सजिलो त होइन, तर के हुन्छ भन्दाखेरिमा सुत्न चाहिँ कम पाउँछ कि। अब म गएर 2 बजे यताउति भ्लग एडिट गर्दाखेरि 3 बज्छ होइन, 3 बजे सुत्यो भने लगभग निदाउँदाखेरि त 4 बज्छ होइन। अनि 4 बजे सुत्दाखेरि त अनि कतिखेर उठ्ने, अनि कतिखेर सुत्ने कतिखेर उठ्ने भन्ने हुन्छ नि त। हिजो त म खासै हिजो त झन् सुत्दै सुत्दैन, हिजो खासै 2 दिन बिता थियो, म उता गएको थिएँ नि त बर्दुबई, अनि त्यही भएर चाहिँ अनि सुत्नु पनि पाएन खासै हिजो चाहिँ, सुतेन भनौँ न। अनि मेरो स्कुटर चाहिँ ऊ त्यहाँ, मैले फेरि अहिलेको चाहिँ त्यो ऊ हाल्दैछ क्या, त्यो बज्छ क्या मेरो चाहिँ खास कस्तो बज्छ भन्दाखेरि यहाँबाट हेऱ्यो भने यो बज्छ क्या मेरो यहाँ छ। यतिको त चाहियो नि त गाई होइन, अब चाहिँ चोरी हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही नै हो, ठ्याक्क म चाहिँ यहाँबाट हिँडेको क्या, अब छैन एक्लै जानुपर्ने हुन्छ नि त। अनि त्यही भएर खासमा त खास यसको लागि चाबी पनि किन्नु हो, अनि चाबी किन्छु होला मेबी अहिले गएर मिल्यो भने चाहिँ। अनि त्यही नै हो, दाइ छैन अब एक्लै जानु पऱ्यो नि त आनन्दले। हो स्कुटर भयो भने चाहिँ यत्तिको चाहिँ हुन्छ क्या, एक्लै भयो भने जानु मतलब हुँदैन नि त। स्कुटर भएन भने त लास्ट मलाई लास्ट त्यो अत्यासै लाग्छ क्या, 3-4 दिनमा कसरी आयो होला होइन। त्यही त हो नि, यसको छ नि यो चाहिँ अग्लो रहेछ क्या, यो पहिलाको त खास होचो थियो नि त, अनि यसको चाहिँ यो ह्यान्डल चाहिँ अग्लो छ क्या। अनि त्यही भएर चाहिँ कुद्दाखेरि नि खासै त्यो हल्लिँदैन। हिजो दाइरामा सत्ता गएको थियो नि, जीवन दाइरामा डेन्जर कुदाएको दाइले हेर, मलाई डर लागेर पछाडि बस्नु, मलाई फेरि पछाडि बस्नु लास्ट डर लाग्छ क्या। 10 बजी ड्युटी छ गाइस, 10 बजी ड्युटी भनेपछि त म त कति बजी सुत्नुपर्छ, अब 2 बजिहाल्यो होइन, 2 बजे भनेपछि आफ्टर लङ टाइम पछि चाहिँ मेरो खास मर्निङ ड्युटी भयो यार। 2 हप्ता नै भयो होला होइन, 2 हप्तापछि चाहिँ मर्निङ ड्युटी भएको। भोलि लगभग 12-1 बजीसम्म एक्लै हो, अनि त्यहाँबाट चाहिँ हुन्छ भोलि 3जना हुन्छ, आज 2जना सेफर म मात्र। ठ्याक्क रुममा यहाँ तल पार्किङमा आएर मैले यो किनेको क्या यो, अब त होइन चोरले चोर्न सक्दैन नि त्यो त। अनि साङ्ला कुकुर बाँध्ने साङ्ला किनिदिएको मैले, झन् के भन्दा नि अब होइन, कहिलेकाहीँ उतापट्टि फेरि उतापट्टि फेरि त्यो अनि पछि त्यो राख्न दिएन भने त हुन्छ नि त, त्यही भएर यो किनिदिएको। यो त अब खास त्यो गाउँतिर त भोटे कुकुर बाँध्छ नि, हो त्यो भोटे कुकुर बाँध्ने साङ्ला आएछ खास। अनि कपाल बिग्रियो हेर्दा के भयो त, तेरो नाम भएको कपाल बिग्रेको त के भएको यस्तो कपाल यार, कमेडी भएको है, कपाल पातलो भएर फेरि बाटिका तेल लाउनु थाल्छु मैले फेरि त्यो कता हो मलाई। अनि सो त्यही नै हो, भोलि 10 बजे ड्युटी छ, अनि 10 बजीतिर जानुपर्ने हुन्छ, म चाहिँ पर्ने हुन्छ। अब गएर भिडियो एडिट यताउति गर्दाखेरि दाइसँग एकछिन गफ गर्दाखेरि आधी घन्टा जान्छ, आधी घन्टा फ्रेस हुन जान्छ, अनि 1 घन्टा भिडियो एडिट गर्न जान्छ। सो त्यही नै हो, आजलाई चाहिँ म भ्लग यतितिर इन्डिङ गर्न चाहन्छु। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। Bye guys.